निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
भारतको भोपालमा 76 वर्षीय मोटुमल बासवानी मरेको लगभग 5 घण्टापछि फेरि बाँचेका छन्। उनको मृत्यु भएपछि उनका परिवारजनले अन्तिम संस्कारको तयारी गरिरहेका थिए। उनको शव अस्पतालबाट शववाहनमा हालेर घर ल्याउँदै गर्दा उनी अचानक जुरुक्क उठे र भने, हरि, मलाई कहाँ लाँदैछौ? मोटुमललाई भदौ 21 गते हृदयघात भएको थियो। त्यसपछि उनलाई उपचारका लागि भोपाल स्थित चिरायु अस्पताल लगिएको थियो। सोमबार उनको स्वास्थ्य धेरै बिग्रियो र भेन्टिलेटरमा राखियो। मंगलबार बिहान लगभग 8 बजे चिकित्सकहरूले उनलाई मृत घोषणा गरे। त्यसपछि उनका नातेदारहरू उनको घरमा भेला भए र अन्तिम संस्कारको तयारी गरे। कात्रो समेत तयार गरियो। मसान घाटमा जलाउने चिता पनि तयार भयो। केही नातेदार अर्को सहरबाट आउनु पर्ने भएकाले अन्तिम संस्कार दिउँसो 2 बजे गर्ने निर्णय भयो। तर मोटुमल त शववाहनमै जुरुक्क उठेर बोल्न पो थाले। त्यसपछि उनलाई तुरुन्तै घर लगियो। घरमा रहेका डाक्टर शीतल बालानीले उनको चेकअप गरे अनि तत्कालै एलबीएस अस्पतालमा भर्ना हुने सल्लाह दिए। दर्शकवृन्द, भारतको भोपालमा एकदमै अनौठो घटना घटेको छ। 76 वर्षीय मोटुमल बासवानी मरेको लगभग 5 घण्टापछि फेरि बाँचेका छन्। उनको अन्तिम दाह संस्कारको लागि तयार भइसकेको थियो, तर अचानक उनी शववाहनबाट जुरुक्क उठेर भने, मलाई कहाँ लगेको? संसारमा यस्ता अनेकौं घटनाहरू घटिरहेका छन्, यस्ता आश्चर्यजनक घटनाहरू घटिरहेका छन्। दर्शकवृन्द, 5 घण्टा अगाडि मरिसकेको मान्छे यसरी बिउझेर बोल्दा त्यहाँ उपस्थित सम्पूर्ण अचम्मित भएका थिए। दर्शकवृन्द, हामीले बनाउँदै आइरहेको भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ? कृपया केही सल्लाह सुझाव छन् भने तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। साथै हामीसँग अझ नजिक रहनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अहिलेसम्म सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।